आजकल नेपालमा पनि स्मार्ट वाचेस र फिटनेस ब्यान्ड्सको क्रेज चाहिँ बढ्दो छ क्या। र यो फिटनेस ब्यान्ड्सको केसमा चाहिँ Xiaomi अलि पहिलादेखि नै अगाडि छ, because Xiaomiको जुन चाहिँ त्यो Mi Band series थियो त्यो नेपालमा पहिलादेखि नै चलिआएको थियो र अहिलेको नयाँ Mi Band 4 पनि नेपालमा आउनु अगाडिदेखि नै धेरै चर्चा थियो होइन। हुन त यो Mi Band 4 अझै नेपालमा अफिसियली आएको छैन, but you can buy it from various online stores होइन, अहिले बेचिरहेको छ नेपालमा। You can get it from anywhere from 4700 to 5500 सम्मकोमा प्राइसमा आउँछ, हेरी हेरी किन्नु होला। र मैले पनि यो Mi Band 4 use गरेको त्यस्तै 15-20 दिन जति भयो। So should you buy it or not, त्यसको बारे आज हामी कुरा गर्न जाँदैछौँ। फर्स्टमा हेर्दा देखिने मेजर चेन्ज यसमा चाहिँ पहिलाको Mi ब्यान्डहरूभन्दा चाहिँ यसको डिस्प्ले हो। डिस्प्ले चाहिँ कलर डिस्प्ले छ फर the first time र यो चाहिँ 0.95 इन्चेसको AMOLED display हो। सो यो Mi Band 3 भन्दा चाहिँ ठुलो हो अलिकति, त्यही नै लगाउँदा चाहिँ एकदम फिटिङ छ अझै। अब कलर डिस्प्ले भएपछि अभियसली फाइदा टन्नै छन्। यसमा टन्न वाच फेसेसहरू छ। अब हुन त धेरैजसो राम्रो चाहिँ छैनन्, त्यही नै एटलिस्ट नहुनुभन्दा त बेटर नै हो नि। टोटलमा चाहिँ 77वटा अप्सन्स छ र बिस्तारै अझै एड होला पनि। यो डिस्प्ले चाहिँ 2D glass protected छ, सो स्क्रैचेसहरू अलिक कम लाग्न सक्छ यसमा। बट Xiaomiले बेजल्स चाहिँ हटाएको भए हुन्थ्यो सायद, किनकि अब ब्यान्ड पहिलादेखि नै सानो छ, झन् बेजल्सले गर्दाखेरि यसको लुक्स त्यस्तो राम्रो चाहिँ देखिँदैन कि। हुन त त्यो बाहेक अरू धेरै इम्प्रुभमेन्ट चाहिँ भएकै छ। अब ब्राइटनेसको केसमा पनि पहिलाको Mi Band 3 भन्दा चाहिँ अलिक धेरै ब्राइट छ। Mi Band 3 मा चाहिँ बाहिर घाममा गर्दाखेरि ब्राइटनेस अलिकति नपुग्ने हो कि जस्तो फिल हुन्थ्यो, तर यसमा चाहिँ बाहिर घाममा राखेर युज गर्दाखेरि पनि मजाले चलाउन सकिन्छ। So that's definitely an improvement होइन। So let's talk about the design now. र डिजाइनको कुरा गर्दाखेरि चाहिँ फिटनेस ब्यान्ड्सहरूको त्यस्तो लुक्सहरू कहिले नै राम्रो चाहिँ हुँदैन, because they don't go for looks होइन। र यसको पनि त्यही क्याटेगोरीमा पर्छ, because अब सानो छ, स्लिम छ र डिजाइन चाहिँ पहिलाकै Mi ब्यान्ड्सहरूकै फुटप्रिन्टमा चल्छ होइन। हुन त यो ब्ल्याक कलरले पनि त्यस्तो देखाइ हुनसक्छ, बट स्टिल डिजाइन चाहिँ अलिकति बोरिङ नै छ, बट स्टिल अरूभन्दा सस्तो छ। सो के भन्नु यस्तोमा। हातमा लगाइराख्न चाहिँ it's comfortable नै, वेट नै त्यति धेरै छैन, सो दिनभरि लगाइराख्न पनि खासै अप्ठ्यारो छैन। लगाउन नि सजिलो छ, टक्क लागेर यो क्लिप गर्यो र मजाले हातमा अडिरहन्छ नै। र अहिलेसम्म एक्सर्साइजहरू गर्दाखेरि दौडिँदाखेरि खसेको पनि छैन, सो यो ब्यान्डको रिलायबल नै छ भनौँ फिटिङ चाहिँ। अब कुरा गरौँ युसेजको, र यो डिपार्टमेन्टमा पनि अब यसलाई इम्प्रुभमेन्ट नै भन्नु पर्ला। यसमा चाहिँ something called the 6 axis motion control छ, जुन चाहिँ नयाँ फिचर हो। र यसले चाहिँ तपाईँको यो जुन चाहिँ मुभमेन्ट्स हुन्छ नि, रनिङ, एक्सर्साइजिङ, स्विमिङ, अलिक मजाले ट्र्याक गर्न सक्छ कि अलिक मोर एक्युरेटली। र मेरो एक्सपिरियन्समा पनि मलाई चाहिँ एक्युरेट नै लाग्यो त्यो मेरो ट्र्याकिङहरू चाहिँ। So there's that. यसले फुटबल र बास्केटबल, रनिङ, साइक्लिङ जस्तो एक्टिभिटिजहरू पनि अटोमेटिकली डिटेक्ट गर्न सक्छ। सो डेफिनेटली इम्प्रुभमेन्ट चाहिँ देखिएकै हो। फङ्सन्सको कुरा गर्नुपर्दा चाहिँ अब it's a fitness band, so normal fitness ब्यान्डले गर्ने काम सबै गर्छ मजाले नै। फर्स्टमै होम स्क्रिनमा चाहिँ यहाँ स्ट्यान्डर्ड टाइम देखाउँछ र माथि कि तल स्वाइप गर्दा heart rate monitor, step activity counter, सेटिङ्सहरू देखाउँछ। फोनबाट प्ले भइरहेको म्युजिक नै यसबाट राइट स्वाइप गरेर कन्ट्रोल गर्न मिल्छ, तर यो गर्नलाई चाहिँ फोनमा Mi Fit app राख्नुपर्ने हुन्छ तपाईँहरूले। र त्यो प्रोसेस नि खासै गाह्रो चाहिँ होइन, एकदम सिम्पल नै छ। जस्ट त्यो Mi Fit app download गरेर आफ्नो डिटेल्स हालेर ब्यान्डसँग सिङ्क गर्नुपर्छ, एन्ड that's all. यति गरिसकेपछि you can get notifications, change watch faces, check daily activities etcetera. अनि एपको युजर इन्टरफेस पनि त्यस्तो कम्प्लेक्स चाहिँ केही छैन। तपाईँको डेली एक्टिभिटी डाटा मात्र दिने हो यसले, like sleep, walks, runs etcetera. So यो चाहिँ एउटा नर्मल मान्छेको लागि ठिक्कको फिटनेस ब्यान्ड हो एकदमै। कनेक्सनको कुरा गर्दा चाहिँ यसमा ब्लुटुथ 5 युज भएको छ, जुन चाहिँ पहिलाभन्दा राम्रो हो होइन। ब्लुटुथ 5ले गर्दा यसको कनेक्सन अलिक फास्ट र स्टेबल भएको छ। डिस्टेन्स चाहिँ बढेको छैन, बट स्टिल it's okay. र यसको हार्ट रेट मोनिटर पनि पहिलाभन्दा एक्युरेट भएको छ। अब एक्युरेट भए पनि स्टिल त्यो मेडिकल पर्पजको लागि चाहिँ काम लाग्दैन, बट जेनरल आइडिया दिन्छ। So for that it's good enough. अब ब्याट्री डिपार्टमेन्टमा चाहिँ यसमा 135 मिलिएम्पको ब्याट्री छ, जुन चाहिँ हेर्दाखेरि सानो लाग्ला, बट यो फिटनेस ब्यान्डको लागि ठिकै हो, एक्चुअली धेरै हो। Because मैले फर्स्टमा यो लिएर आउने बेला यसमा त्यस्तै 45% जति मात्रै चार्ज थियो क्या, अनि मैले चार्ज नगरिकन चलाएँ होइन, र 10 दिन चलाइसकेपछि पनि अझै 3% ब्याट्री बाँकी थियो कि यसमा। सो that's insane होइन, त्यो धेरै ब्याट्री हो कि। सो अनि I think अब फुल चार्ज गर्दाखेरि चाहिँ यो 20 दिन मजाले टिक्छ पनि, तर त्यसको लागि चाहिँ तपाईँले यो कन्टिन्युस हार्ट रेट मोनिटरिङ चाहिँ अफ गर्नुपर्ने हुन्छ, बेला बेला मात्रै ट्र्याक गर्ने गरी होइन, नत्र त्यो गऱ्यो भने चाहिँ ब्याट्री लाइफ अलिक घट्ला। बट स्टिल यसको battery life is one of the best features भनेर चाहिँ भन्दा नि फरक पर्दैन। सो अब मिलाएर भन्नुपर्दाखेरि चाहिँ मलाई यो Xiaomi Mi Band 4 को सबै जस्तो कुरा राम्रो लाग्यो, except for the design, because design चाहिँ हामीले पहिलादेखि हेर्दै आएका छौँ, Mi Band 1, 2, 3, 4 सबमा सेम नै छ कि, अलिकति चेन्ज भनेको एकदमै मेबी अति थोरै कि छँदै छैन भन्दा पनि हुन्छ। तर स्टिल त्यो बाहेक अब display, battery, features, functionality, usage सब कुरा राम्रै छन् होइन। र सबभन्दा बेस्ट कुरा चाहिँ यसले धेरै फिचर्स दिन खोजेको छ क्या for an affordable price. So that's the main thing.
तर यति भन्दा भन्दै पनि यदि तपाईँ चाहिँ अब Mi Band 3 मा हुनुहुन्छ भने I don't see a reason to upgrade, because त्योभन्दा चाहिँ यसमा एउटा कलरफुल डिस्प्ले बाहेक म खासै इफेक्टिभ चेन्जेस देख्दिनँ, because most of the फिचर्सहरू अलिकति अपग्रेड भन्नाले अलिअलि पहिलाभन्दा एकुरेट भएर आएको छ, बट स्टिल Mi Band 3 ले पनि राम्रै काम गर्थ्यो नै। But if you're in Mi Band 1 or 2, त्यसो भए चाहिँ एकदम अपग्रेड गर्न चाहिँ एकदम राम्रो अप्सन हो। अनि तपाईँले अहिलेसम्म त्यस्तै केही फिटनेस ब्यान्डहरू चलाउनु भएको छैन या कुनै Mi ब्यान्डहरू पनि चलाउनु भएको छैन भने, but you're looking for a good affordable option for a fitness band, then Xiaomi Mi Band 4 is a very good option. र मैले अघि भने जस्तै अफिसियली अभाइलेबल चाहिँ छैन, but still you can get it from a lot of places. Like prices चाहिँ अब 4700 देखि 5500सम्मको रेन्जमा पाउनुहुन्छ, हेरेर किन्नु होला। So I guess that's it for now. र अरू पछि पछि हामी अझै फिटनेस ब्यान्डहरूको कम्पेरिजन र रिभ्यू भिडियोहरू लिएर आउने नै छौँ। हेरिदिनु भएकोमा धन्यवाद। नमस्ते।